धन्यवाद। अब वैदिक ज्योतिषका गणना अनुसार मासफल प्रस्तुत गर्दैछु। ग्रह र नक्षत्रको गति अनुसार तयार गरिएको यो सम्भावनामूलक भविष्यवाणी मात्र हो, त्यसैले ठ्याक्कै यस्तै हुन्छ भन्ने होइन, तर यो महिनाको ऊर्जालाई बुझ्नको लागि मार्गदर्शनका रूपमा लिन सक्नुहुनेछ। कार्तिक महिनामा सूर्य ग्रह कन्या राशिबाट तुला राशिमा प्रवेश गर्छ, त्यसैले यो अशुभ मानिन्छ, किनभने तुलाको सूर्यलाई अशुभ वा निचो भन्ने गरिन्छ। अब यसको प्रभावले आत्मबल, निर्णय क्षमता, नेतृत्व शक्ति र सामाजिक प्रतिष्ठामा केही गिरावट देखिने सम्भावना हुन्छ। देशमा उच्च पदस्थ व्यक्तिबीच एकअर्कामा मतभेद रहन सक्छ। प्रशासकीय तथा राजनैतिक पदहरूमा हेरफेरको सम्भावना रहन्छ। राजनैतिक विचारहरूमा मतभेद रहने र विश्वासको सङ्कटसम्म देखा पर्न सक्ने देखिन्छ। त्यस्तै मङ्गलबार औँसी परेकोले दुर्घटना, सर्दी आदि रोगको भय रहन्छ। कडा निर्णय, झगडा, विवाद अनि सुन चाँदीको मूल्यमा वृद्धि हुने सम्भावना रहन्छ। यो महिना ग्रह ऊर्जाहरू केही असन्तुलित रहन्छन्, त्यसैले यो समय शान्त, संयमित र धर्मकर्ममा मन लगाउने समय हो। उग्र प्रतिक्रिया भन्दा आत्मसंयम र सत्कर्ममा ध्यान दिने मानिसका लागि यो समय सकारात्मक मोडमा परिणत हुन सक्छ।